फेरि आगामी दिनमा पनि त्यो पछि राजनीति गर्नु पर्छ, उहाँ चाहिँ नभेट्ने को जाने राणा शासनसँग हामीले डिबेट गर्ने होइन, त्यो उहाँलाई त भन्नु पाइएन।
अब तपाईँ कुरा डाइभर्ट नगर्नु न। अहिले मैले भन्दाखेरि तपाईँले मलाई कुरा अहिले त म पोलिटिकल अपोइन्टमेन्ट हो, मलाई होइन।
तपाईँको मेयर, तपाईँ कर्मचारी हो कि मेयर साहबको चौकी हो? तपाईँ पर्सनल मान्छे हो? किन मेयर साहबले हामीले आज बोल्नु पाउँछ, किन नभेट्नु भएन मेयर साहबले आज?
अहिले तपाईँहरूले अर्को कुरा गर्ने भनेर मलाई बोल्नु नदिए होइन।
तपाईँलाई मैले सुन्नु गर्न पाइयो भएन, सुन्नु एकाधिकार
अहिलेको कुरामा सुन्नुहोस् न, अहिले कुरा डाइभर्ट नगरौँ भन्ने तपाईँहरूले भने होइन।
भेट्नु, उहाँले किन डिबेट गर्नु पर्यो? एकाधिकार हो तपाईँको सर?
यो कुरामा
होइन, उहाँ सचिवालय पनि
होइन, उहाँले बोल्ने कुरा होइन कि राजनीति गर्ने उहाँले फन्डमा आउनु पर्यो।
विषयमा कुरा गर्नुहोस् न, विषयमा कुरा गर्नुहोस् न। तपाईँले अनि विषय अन्त नगर्ने भने मेयर साहबले सबैलाई भेट्दै हिँड्नुहुन्न नि त।
विषयमा किन नगर्ने? मेयर साहबले किन भेट्नु भएन आज? हाम्रो योजना मेयर साहबले भेट्ने थियो होइन? उहाँको जनताको प्रतिनिधि होइन, नभेट्न पर्ला,
होइन,
उहाँले नेवी सङ्घलाई हामी रेकग्नाइजै गर्दैनौँ यो संस्थामा।
उहाँको जनताको प्रतिनिधि होइन। नेविसँग तपाईँहरूका भेट्न आउने हामी समस्या ल्याएर आउने हो, व्यक्ति भेट्न आउने।
हो, हामी त्यही त, हामी उहाँहरूलाई रेकग्नाइज गर्छौँ, तपाईँहरू
मेयर साहबको पहिले टाइम दिनुभएको भए
तपाईँले
एउटा अगुवाको रूपमा
भेट्नुहुन्थ्यो।
गर्न पर्दैन के, बुझ्नुभयो?
गर्छौँ, हामी संस्थालाई रेकग्नाइज गर्दैनौँ क्या।
ल सुनौ न,
2 वर्ष अगाडि अहिलेको मेयरज्यू, उपमेयरज्यूहरू, अहिलेको जनप्रतिनिधिहरू निर्वाचित हुनुभन्दा अगाडिको र आजकोमा ए ल्याउने विद्यार्थीको सङ्ख्या 500%ले इन्क्रिज भएको छ। 500%, 500%। त्यो तपाईँहरू सबै ठाउँमा जान्छु भन्नुभएको छ, कुनै अरू निकायमा 500%ले ए ल्याउने विद्यार्थी 2 वर्षमा इन्क्रिज भएको डेटा छ तपाईँहरूसँग? चारजनासँग, तपाईँहरूसँग?
ठिक छ, त्यसमा
एकछिन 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 होइन, मलाई कन्टिन्यू गर्नु दिनु न।
तपाईँको यस्तो छ, एकछिन सर, हामी अहिले कुन टपिक छैन नि, तपाईँले कुरा होइन, तपाईँ होइन हाम्रो टपिक्समा आउनु न, त्यो कुरा पनि हामी आउँला।
होइन, म आउँछु, तपाईँकोमा आउँछु म। होइन, उहाँले मलाई होइन एकछिन, उहाँले शिक्षामा किन पछाडि भनेर सोध्नुभयो नि त होइन?
मेरो प्रश्नलाई तपाईँले बुझिदिनु भयो सर्वप्रथम।
ठिक छ, होइन बुझेँ,
मैले क्वेसन के गरेँ भने सङ्घीय शिक्षा ऐनले जसरी विद्यार्थीहरूको सहुलियतका लागि विद्यार्थीको सङ्ख्या अनुसार
होइन ठिक छ। त सुन्नुहोस् न, मलाई सक्न दिनु न त।
होइन, तपाईँको यस्तो
त्यहाँ
होइन,
टपिक्स भयो क्या,
स्कलरसिपको मापदण्ड छुट्याइदिएको छ।
तपाईँले होइन शिक्षामा किन पछाडि भन्नुभयो होइन?
होइन उहाँको प्रश्न र उहाँको उत्तरमा
म आउँछु,
यसो गरौँ, सुन्नु
तपाईँ सिधाउनु त्यसो तपाईँले
फरक भयो क्या।
न, एकछिन बहस नगरौँ, सुन्नु न,
म तपाईँहरूको सबै कुरा एड्रेस गर्छु क्या।
बहस गरेर कामै छैन,
हामी बहस नगरौँ।
होइन होइन, बस गरेर काम छैन होइन, म एड्रेस गर्छु।
एउटा कुरा तपाईँलाई, किनभने आज हामी हो होइन, सुन्नु न,
होइन, बहस गरे हामी मेयर साहबसँग गर्छौँ, उहाँसँग किन गर्ने बहस गरेर भने
होइन ठिक छ, तपाईँ जोसँग गरे पनि भयो होइन।
एकैछिन बहस नगरौँ।
हामी त यहाँ न्याय माग्न आएको के, तपाईँ त यहाँ त
तपाईँले के भन्नु, तपाईँहरूसँग
म
कर्मचारी हो।
छ सुन्नु
आउँदैछु
बहस
भएको भएर मैले
त,
गरे हामी मेयर
उठाइदिएको।
म
साहबसँग बहस गर्छौँ।
म कुनै
टपिकमा आउँदैछु क्या।
ल तपाईँ बोल्नुहोस् न।
सुन्नुहोस् न,
सामुदायिक क्याम्पसको व्यवस्थापन समिति सदस्य भन्छु के सर,
ल ठिक छ, तपाईँले जवाफ म दिन्छु, मसँग छ डेटा।
ठिक छ, पर्खिनुहोस् त, म कुरा त्यहाँ जाँदैछु क्या।
सामुदायिक स्कुलको के तरिका छ मलाई थाहा छ।
ठिक छ, म
सिधा सिधाउनुहोस् न तपाईँ।
होइन, उहाँलाई सिधाउनु होला,
सबै कुरामा आउँदैछु क्या म।
आज नेपाल विद्यार्थी सङ्घ यहाँ डेलिगेसनमा आउँदा हामी सुरुमै मैले के भनेको थिएँ अघि भने, सुन्नु न, सुरुमै मैले के भनेको थिएँ भने अरू पालिकाहरूभन्दा शिक्षाको क्षेत्रमा पनि जस्तै स्कलरसिप दिने कुरामा पनि प्रतिस्पर्धा अरू धेरै ठाउँ नभएको हामीले पाएको छौँ।
तपाईँ भन्नु।
तोक दिने महानगरले
त्यो त
ठिक छ,
मान्छेको नाम होइन,
त्यो कुरा हामी स्वीकारेर
म आउँदैछु क्या।
सुन्नु न, हो
भनिरहेको छौँ।
त्यो मिलेर त एप्रिसिएट गरेको छ।
ठिक छ,
काठमाडौँ महानगरपालिकाले राम्रो काम
सर सिधाउनु पहिला हजुर,
ठिक छ, पर्खिनुहोस् न।
गरेको त हामीले एप्रिसिएट गरेका छौँ।
अब उहाँले शिक्षामा पछाडि भएको हुनाले त्यो समग्रमा
शिक्षामा पछाडिको आशय तपाईँले प्रश्नको
यस्तो छ, काठमाडौँ
ठिक छ, पर्खिनुहोस् न,
प्रश्न बुझ्नुपर्छ।
भनेको क्यापिटल सिटी हो।
सम्भवतः मैले त्यसरी
ठिक छ, म अघि बढ्छु।
क्यापिटल तपाईँको उत्तर दिउँ म, काठमाडौँ भनेको क्यापिटल सिटी यो त्यसमाथि पनि मेट्रोपोलिटन सिटी काठमाडौँको भनेको तपाईँको लन्डन छ नि,
भाषा शिक्षा उहाँले
त्यो 2 वर्ष अगाडि पनि त क्यापिटल सिटी थियो नि त होइन?
लन्डनको एकछिन के सर, युकेको के होइन, एकछिन के होइन, तपाईँले भनेको कुरा भनेको के,
मेरो भनाइ
होइन
काठमाडौँ भनेको राज्यभरिको सबभन्दा राम्रो ठाउँ, सबभन्दा परिवर्तनशील ठाउँ, भेराइबल ठाउँ भनेर बुझेर त बालेन शाहले मेयर जित्या हो एकछिन के।
हो हो, ठिक छ त, ठिक छ, हो ठिक छ त, ठिक छ त। अब सुन्नु न, तपाईँले बोल्नु दिनुहुन्छ त, अनि आफ्नो कुरा राखिहाल्नुहुन्छ।
तर ठिक छ, ल प्लिज ठिक छ।
2 वर्ष अगाडि पनि क्यापिटल सिटी थियो, आज पनि क्यापिटल सिटी छ होइन। इम्प्रुभमेन्ट मैले कुरा गरेको
त्यो त हामी स्वीकारेका छौँ क्या,
एक नम्बर काठमाडौँ महानगर हुनैपर्छ के होइन र?
त्यसरी नै ठिक छ, ठिक छ त, पर्खिनुहोस् न, पर्खिनुहोस् ल। अब होइन,
यसलाई हामी स्वीकारेका छौँ।
कन्टिन्यू सर, तपाईँ कन्टिन्यू गर्नु।
सबै कुरा एड्रेस गर्दै जाउँ, सबै कुरा एड्रेस गर्दै जाउँ। ल ठिक छ, तपाईँहरू स्कलरसिपको विषयमा आउनुभएको छ। मैले सामुदायिक स्कुलको हाम्रो इम्प्रुभमेन्टको कुरा गर्न थालेँ भने अहिले यता कुरा गरेर भ्याइँदैन, कुरा गरेर भ्याइँदैन।
त्यो मिल्दैन, त्यो विषयमा फेरि छुट्टै भेट हुन्छ।
त्यति हामी माथि गएको छौँ 2 वर्ष अगाडि गएर। आज म तपाईँले सबै कुरा दिँदै गयो भने त्यहाँ नजाउँ, तपाईँहरू स्कलरसिपकोमा जानुभएको छ।
हामी चाहिँ यो विषयमा पनि अगाडि जानु
त्यो विषयमा नि तपाईँहरूले
ठिक छ, होइन होइन, म
पर्ला।
हामीलाई सुझाव दिएको छ,
एड्रेस गर्छु,
कुरा गर्न पाइन्छ, सिधा दिन पाइन्छ,
हेर्नु पऱ्यो नि।
सबै कुरा एड्रेस गर्छु।
कुरा राख्नुहोस्, राख्न पाइन्छ।
अब 2 वर्षभन्दा हामीले स्कलरसिप अहिलेको नेतृत्व, मैले मेयरज्यूको मात्र कुरा गरिरहेको छैन है, मेयरज्यू, उपमेयरज्यू लगायत सबैजना जनप्रतिनिधित्व निर्वाचित भएर आएपछिको कुरा गरिरहेको छु। मैले एकजनाको मात्र कुरा भनिरहेको छैन।
हो त्यो
यो टिमले गरेको यो फोटो एकजना मान्छेले गरेको, मैले गरेँ होइन, सरले गरेँ होइन। यतिसम्म कि हामी के भन्छौँ भने तपाईँहरूले पनि अब कलेजहरूले पनि आउँदाखेरि 10% स्कलरसिप कलेजले दिने पनि होइन। 10% स्कलरसिप कसले दिइरह भने 90% स्कलरसिप जसले फीमा तिरेर पढिरहेको विद्यार्थी छ नि, उहाँहरूले 10%को तिर्दिएको हो, न त बालेनले दिएको, न त महानगरपालिकाले दिएको, न त स्कुलले दिएको।
हो सत्य हो,
उहाँहरूले दिनुपर्ने दायित्व नै हो, किनभने 90%ले फी तिरेको हुनाले 10%ले स्कलरसिप पाउनुपर्ने हो। यता कसैले उहाँले दिए उसले दिए क्रेडिट लिने कुरै होइन, क्रेडिट लिनै मिल्दैन।
त्यो मिल्दैन, भन्नै मिल्दैन।
त्यो हामी एउटा सिस्टम बनाउन खोजिरहेको छौँ। हामी के चाहँदैनौँ भने यताको अहिलेको नेतृत्व हुनुजेल यो कायम होस्, पछि यो फेरि फिर्ता होस् भन्ने त हामी चाहँदैनौँ। पहिला कुनै यो पारदर्शी रूपमा पहिला एक्जाम भएको थिएन। हामी आउने बित्तिकै हामीले अध्ययन कसरी गऱ्यौँ भने यसलाई पारदर्शी कसरी बनाउने। कतिले 10% छात्रवृत्ति दिएको छ भने क्लेम गरेको छ, आफन्तलाई कसलाई, कोही जनप्रतिनिधिको आफन्त होला, कोही कलेज सञ्चालकको आफन्त होला, त्यसलाई गएर जबरजस्ती 10% बनाएको हामीले देख्यौँ। यसलाई कसरी इम्प्रुभ गर्ने भन्दाखेरि यसलाई ट्रान्सपरेन्ट बनाउनुपर्छ। हाम्रो पहिला त्यो कुरा थियो, ट्रान्सपरेन्ट कसरी बनाउने, परीक्षा ट्रान्सपरेन्ट हुनुपर्छ भनेर हामीले सर आइसकेपछि, सर आउनुभन्दा अगाडि पनि तपाईँले परीक्षाको क्वेसन पेपर सेट गरेदेखि, त्योभन्दा अगाडि गएर हामीले नोटिस निकालेदेखि त्यो परीक्षाको क्वेसन पेपर सेट गरेदेखि एक्जाम दिएको तरिका चेक गरेको कुरा, एउटा पनि त्यहाँ ह्युमन इन्टरभेन्सन आवश्यक छैन। बच्चाले जाँच पनि डिजिटल, त्यो डिजिटल पेपरमा दिन्छ, चेक पनि डिजिटल्ली हुन्छ, सफ्टवेयरमा जान्छ, सफ्टवेयरले अटोमेटिकली विद्यार्थीलाई कलेज रोजाउँछ। नेपालको यतिको पारदर्शी एक्जाम सायदै कुनै होला, कुनै मलाई थाहा छैन, मेरो जानकारीमा छैन। हामी त्यति ग्यारेन्टीका साथ हामीले 100% ट्रान्सपरेन्ट यसलाई गरेको छौँ भनेर हामी ठेकुवाको साथमा पर्खिनु न, तपाईँले त्यत्रो बेर बोल्नु भयो त
होइन सर, एकछिन सर, एकछिन होइन, एकछिन रोक्नु है, होइन होइन, एकछिन हामीले सुन्नु न सर, हामीले तपाईँहरूको एक्जाम अपारदर्शिता भयो भनेको छौँ र भने मैले कुरै बुझिरहेको छैन तपाईँको।
होइन। सुन्नुहोस् न, अब त्यहाँ जानु पऱ्यो नि त,
तपाईँ राम्रो पक्षको चर्चा गरिरहनु भएको छ,
कस्तो तपाईँले के गरिरहनु भएको छ भने नि, हामीले अहिले
मैले ब्याकग्राउन्ड बुझाउनु
प्रश्नको आशयमा तपाईँ जवाब दिने हेतु लिएर आइरहनु भएको छैन।
यत्रो बेर बोल्दाखेरि तपाईँहरूको एक्जाम अपारदर्शिता भयो भन्यौँ त, नबोले होइन क्या, कस्तो कुरा गर्नुहुन्छ
तपाईँले बोल्नै दिनुहुन्न त, म ब्याकग्राउन्ड होइन त्यो जानु पऱ्यो नि त। हामीले तपाईँको सबै कुरा सुन्यो, तपाईँले नि त हाम्रो कुरा सुन्नु परेन।
होइन होइन,
होइन तपाईँहरूको कुरा सुन्छौँ कि, अपारदर्शिता भनेको भए तपाईँले त्यो भन्ने हो कि?
सस्मित दाई सुन्नु न, यो तिनजनाको इक्जाम होइन, एकछिन यो सुन्नु न,
त्यो बयान गर्ने काम गरिरहनु भएको छ यार।
तपाईँहरू पनि आएर बयान गर्नु भएन।
म भन्छु के, यो तिनजनाको
बयान कहाँ गऱ्यौँ हामीले?
हामीले त पीडितलाई न्याय दिन हो।
इक्जाम एकछिन के, वो तिनजना इक्जाम छोडेर आइरहेछन् के, इक्जाम दिएर आइरहेछन्।
पीडितलाई न्याय चाहियो भनेर आएको छौँ हामी।
एकछिन सबजना शान्त बसौँ न। तिनजना इक्जाम दिएर आइरहेछन्। छात्रवृत्तिको इक्जाम ट्रान्सप्यारेन्ट छ, राम्रो छ, अघि सुरुमै भनिसकेँ।
हो,
ठिक छ त,
सुन्नु न, सबै पालिकाभन्दा राम्रो छ भनिसकेँ।
हामीले उसले भनिसकेको त यो विषयमा, तपाईँले त्यही विषय भनिरहनु भयो।
त्यो हुँदा हुँदै पनि निजी कलेजहरूले तपाईँले छात्रवृत्तिमा पढा भनेको ठाउँमा पनि टेरेनन्, त्यो भएर तपाईँहरूले अनुगमन गर्नु पर्यो भनेर आएको हो।
ल ठिक छ, ल ठिक छ त, हामी त्यहाँ पनि गइरहेको छौँ नि, हामी गइरहेको छौँ, बिचमा रोक्नु हुन्छ र अनि
होइन
चाँडो गरौँ कि समय हामीसँग धेरै छैन, इक्जाम छोडेर आइरहेछन् उनीहरू।
सुन्नु, 2 मिनट। गुरुलाई मैले के आग्रह गर्न चाहेँ भने कुनै पनि देशलाई सिद्ध्याउने हो भने शिक्षा क्षेत्र सिद्धि हो भने देश सिद्धिन्छ भन्ने कुरा हामीले मनन गरेका छौँ। काठमाडौँ महानगरले अरूभन्दा राम्रो काम गरेको छ। हामीले काठमाडौँ महानगरपालिका पनि यो क्यापिटल सिटी पनि यो कुरा हामीले मनन पनि गरेका छौँ। काठमाडौँ महानगर पहिलोपटक भएको होइन, योभन्दा विगतका छन्, आगामी अगाडिका दिनहरूमा पनि छन्। हामीले कुनै कम्पिटिसनको कुरामा पहिलेभन्दा अहिले के भयो, विगतलाई अहिले के भयो केलाउन खोजेको होइन, फिडब्याक लिन खोजेको होइन। हाम्रो पहिलो मुद्दा के हो भने विद्यार्थीहरूले न्याय पाउनु पर्यो। एउटा कुरा, काठमाडौँ महानगरपालिकाले प्रत्येक वर्ष स्कलरसिप निकाल्छ, प्रत्येक वर्ष अनुगमन गर्ने, सधैँ नेपाल विद्यार्थीसँग जाने, सधैँ महानगर जाने, एउटा नियम कानुन बनाओस्। सङ्घीय शिक्षा ऐन छुट्टै छ, महानगरको एउटा ऐन छ। सङ्घीय शिक्षा ऐनलाई मापदण्ड मानेर पो महानगरले मान्ने होला। भोलि त क्याबिनेटको कुरा होला, अन्य नियमका परिवर्तनका कुरा पनि होला, होइन? देशव्यापीको सामुदायिक शिक्षातिर म विद्यालयतिर गइनँ, त्यो कुरा गरौँ भने उहाँसँग गरौँला। हाम्रो कुरा के हो भने हामी डिबेट गर्न आयो, तपाईँहरू कर्मचारी हो, हाम्रो शिक्षा निकाय हेर्ने भएर हामी आग्रह गर्न आएको। डिबेट गर्ने हो भने नेपाल विद्यार्थीसँग, बालेन शाहसँग, मेयर साहबसँग डिबेट गर्न चाहन्छ, केही हाम्रो मतभेद होला भने हामी डिबेट गर्छौँ। हाम्रो आग्रह मात्र के हो भने प्राइभेट कलेजमा एकाधिकार छ, मोनोपोली छ, उहाँहरूको मनोमानी गर्नुहुन्छ। कोही विद्यार्थी आज यहाँ आउँदै गर्दा भोलि उहाँहरूलाई थ्रेट हुन्छ, त्यसको जिम्मा कसरी लिने, त्यसको लागि तपाईँहरूले के नियम बनाउने? देखावटी रूपमा तपाईँहरूलाई उहाँहरूले भर्ना गरेकै दिनमा कागजी रूपमा हामीले त विद्यार्थीको फी रिफन्ड गऱ्यौँ भने, तर अहिलेसम्म गरेको छैन। यो त एउटा म सिधा हजुर
तर तपाईँहरूलाई एउटा कुरा म अलिकति भनिदिन्छु, केएमसी हस्पिटलमा हामी मिडियाकर्मी भएर जाँदै गर्दाखेरि केएमसी हस्पिटल ए सरी केएमसी कलेजमा
स्कुल होला।
सिधै है,
चाहिँ त्यहाँको प्रिन्सिपलले के कुरा गर्नुभएको थियो थाहा छ? महानगरले हामीलाई तोकेको छैन, तपाईँहरूले स्कलरसिप पाइसके पछाडि जहाँ महानगरले अराएको छ, जहाँ गएर पढ भनेको छ, त्योभन्दा अगाडि एडमिसन गरेको कलेजलाई पैसा फिर्ता गर भनेर महानगरले तोकेको छैन भन्ने सम्मको गैर जिम्मेवारी जवाब दिए।
म एक मैले सिद्धाले गरौँ, त्यसपछि हजुरले गरेपछि होला। अनि हाम्रो कुरा के हो भने, हाम्रोमा के हो भने महानगरले, हामी त देशव्यापी रूपमा 753वटा गाउँपालिकामा प्रत्येक गाउँपालिकामा रहन्छौँ। यो विशेष गरी काठमाडौँ महानगरपालिका भएकोले महानगरले एउटा मापदण्ड बनाओस्। कुनै विद्यार्थीलाई त्यसरी पीडित गर्दा तपाईँहरूले कारवाही गर्नुहोस्, एउटा सिस्टममा नियमभित्र रहेर तपाईँहरूको के अरे शिक्षाको एउटा ऐन नियम आफ्नै पनि महानगरको होला, त्यसपछि सङ्घलाई टेकेर काम गर्नुहोस्। यो पटक पटक आज विद्यार्थी जाने डिबेट गर्ने, भोलि अर्को आउने रहने। अब अघि नै हाम्रो विनोद भाइले निकालिसक्नुभयो, हाम्रो आदरणीय दाइ प्रभु दाइले कुरा निकालिसक्नुभयो, भित्र एकाधिकार उनीहरूकै बुक लाउन पर्ने, उनीहरूले एप्रोनमा चाहिँ 200को एप्रोनलाई 500 हानेर उनीहरूले बेच्न पर्ने, स्टेसनरी त्यहीँभित्र राख्ने, मापदण्ड विपरीतको कुरा, टिचरलाई चाहिँ नि क्वेसन गर्न नपाइने, क्वेसन गर्यो अथवा केही कुरा गर्ने बित्तिकै भोलि तँलाई घरमा थर्काइदिन्छु, अभिभावकलाई गर्न भन्छु। यो त कसरी फ्रिडम भयो, कसरी शिक्षामा सुधार हुन्छ? तब हामी सबै शिक्षाको सुधारको लागि लागौँ। आज यी यस्ता के अरे कलेजहरूले यो मोनोपोली नगरेको, एकाधिकार नगरेको भए तपाईँ हामीहरू यसरी आउने आउँथ्यौँ कि अरू निकायमा आइन्थ्यो होला, त्यो होला। त्यसैले यो एउटा के रिमुभ होस् भने सधैँको लागि तपाईँहरू अझै पनि बनाउनुहोस्, नियम त महानगरले बनाउनु मिल्छ, 2-3 वर्ष भयो, सधैँको लागि विद्यार्थीलाई अन्याय नहुने गरी तपाईँहरूले स्कलरसिप दिनुभयो, त्यसपछि चेक गर्न कति जानुभयो, अनुगमन गर्न कसरी जानुभयो, अनुगमन गर्नु भन्नुभयो, खै त पीडितहरू छन्। एउटा मिनिमम एउटा विद्यालयमा अब 9देखि 12 भनेको एउटा माध्यमिक नै हो, विद्यालय नै भनौँ, एउटा कलेजमा 400-500 1000-1500 विद्यार्थीहरू पीडित छन्, 200-300 मिनिमम छन्। त्यसलाई हामीले कसरी तपाईँहरूले अनुगमन गर्नुभयो, कसरी भनेर हामीले कसरी पत्याइदिने? तपाईँहरू सिस्टममा जानुहोस्, कारवाही रोक्नुहोस्। त्यो हुँदा अघि सरको म कुरामा एउटा कुरा गरेँ, तपाईँले कलेजको विरोध गर्नुपर्छ भन्नु खोजेको होइन, तर बचाउ चाहिँ गरिरहनुपर्छ जरुर छैन भन्ने मेरो आग्रह हो। यहाँलाई सुन्छौँ, हजुरको शब्दले के भन्नुभयो, हामीलाई यो अगाडि दिइसक्यो, अस्ति आइसक्यो, विद्यार्थी फिजिकल रूपमा यहाँ क्याम्सीले पीडित छन् भने यसलाई कसरी हामीले क्याम्सीले न्याय गर्यो भन्ने यो मेरो आग्रह हो। दोस्रो कुरा, तपाईँ हामीले अघि नै सरसँग मेरो तल नै कुरा भएको थियो, डिबेट गर्ने सवालको विषय अन्य कुरा भने कर्मलाई छोड्नुहोस्, आउनुहोस् राजनीतिमा आउनुहोस्, डिबेट गरौँला। यहाँभित्र हामी एउटा पीडितको लागि न्याय दिन आएको, न्यायको लागि कसरी हुन्छ, महानगरको नियममा सङ्घीय नियमअनुसार लिएर अगाडि बढौँ, त्यो अनुसारले अगाडि बढ्दा ठिक होला। व्यक्तिगत हिसाबले डिबेट गर्ने हो, राजनीतिक हिसाबले आउने हो भने आउनुहोस्, पढेको
यो समस्यालाई कसरी समाधान गर्ने त्यसमा हजुरको कुरा सुनौँला।
होइन, यो इस्यु अहिले यही इस्युमा मात्रै जाउँ न।
जस्तो अहिले धेरै कुराहरू आएको थियो, मैले केही पोइन्ट त मैले पोइन्ट गरेको छु, त्यो भन्दा भन्दा फेरि बिचमा रोकियो। हाम्रो कस्तो भने हामीले विद्यार्थीको गोपनीयताको लागि ख्याल गर्दै उहाँहरूले होइन मेरो भनिदिए पनि हुन्छ भन्दा पनि हामीले दिएका छैनौँ पहिलो कुरा। यो किनभने हामीलाई चाहिएको भनेको एकजना प्रतिनिधि भएर आयो भने त्यो कलेजको लागि नै हुनुपर्छ भन्ने हो। हामीले त्यही लेखेको पत्र भएकै कारणले होला 75% उहाँको दियो, तर 25% पाएको छैन है, आंशिक पाइयो भन्ने कुरा उहाँले अहिले भन्नुभयो केएमसीको कुरा। हामी फेरि तुरुन्तै हामी त्यसलाई गरौँला होइन 75% चाहिँ हामीले जुन दिन छात्रवृत्ति दिएका थियौँ 15 गतेको दिन, त्यही दिन सेम डे नै उनीहरूले लेखेको यो विज्ञप्ति हो, हामीसँग नै आयो।
72% किन पायो नि भन्यो नि काकाले।
उनीहरूलाई हामीले त्यही दिन होइन त्यही दिन नै विद्यार्थीसहित टिम हाम्रो यहाँको टिमसहितै जानुभएको हो, हाम्रो नगर प्रहरीसहितै गएको हो है।
विज्ञप्ति मात्र व्यवहारमा चाहिँ लागू भएको देखिन है।
प्रहरीलाई हामी बाहिर राख्यौँ। अनि त्यसपछि त्यहाँ गएपछि उहाँहरूले फिर्ता दिन्छ भनेर यो सूचना पनि आयो, विद्यार्थीहरूले नै फिर्ता पायौँ भनेर केही जसले उजुरी यहाँ दिनुभएको थियो उहाँहरूलाई कल गर्दा पायौँ भन्नुभएको छ। तर हामीले फेरि उहाँहरूको सबै जस्तो उहाँले 75% पाउनुभएछ, 25% पाउनु भएन रहेछ, त्यो अर्को कुरा पाटो रह्यो। फेरि हामीले एकजना व्यक्ति भनेर अहिले मैले नाम टिपेको छैन विद्यार्थीको, किनभने हामीलाई विद्यार्थीको नामसँग मतलब छैन।
हो,
जरुरत छैन,
तपाईँहरूले ख्याल गर्नुभयो होला मैले विद्यार्थीको नाम टिपेको छैन है।
ठिक हो, राम्रो कुरा गर्नुभयो तपाईँले।
हामीले सिस्टमको कुरा गर्ने हो।
सिस्टम
र अब अर्को रह्यो जस्तो भर्ना शुल्क एकपटक लिने हो, एकपटकै बढी लिन पाइँदैन। हामीले परिपत्रहरू गरेका छौँ, उनीहरूलाई निश्चित भनिरहेका छौँ पहिल्यैदेखि।
तर लागू भएन किन हो?
अब एकछिन म भन्दैछु, एकछिन म कम्प्लिट गरौँ अनि त्यसपछि गरौँला। अनि भर्ना शुल्क एकपटक लिने भन्यौँ हामीले हाम्रो ऐनअनुसार नै, हाम्रो जुन कार्यविधि र ऐन तपाईँले अघि भनिसक्नुभयो 10% भएको हुनाले, तर पनि यो हाम्रो अहिलेको अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को दफा 27 अनुसार नै विद्यालयको 10 कक्षाभित्रको माग्यौँ हामीले। तपाईँहरूलाई याद छ कि छैन? त्यो अनुसार नै उपलब्ध गराउनु भएको छ स्कुलहरूले। जुन होइन
छैन सर,
हामीले मागेको उहाँहरूले उपलब्ध गराएन।
10 भित्रको 10 कक्षाभित्रको होइन होइन एकछिन म
10% मात्रै छ त काठमाडौँ महानगरको शिक्षा ऐनमा त।
होइन
भन्दैछु, हामीले गोर्खापत्रमा नोटिस दिएर मागेर 15% उपलब्ध गराउने स्कुलहरू स्कुल लेभलमा विद्यार्थी सङ्ख्या धेरै भएका 12% 15% उनले
नागरिक
हो, 800 भन्दा बढी भयो भने
उपलब्ध गराएको रेकर्ड हामी कहाँ छ अहिले पनि। किनभने त्यो एकछिन है 10
त्यो स्कुल तहको भन्नुभयो होइन हजुरले?
स्कुल क्लास
स्कुल तहको।
कक्षासम्म म भन्दैछु,
10सम्मको क्या 10सम्म
स्कुल त
ए
छात्रवृत्तिको कुरा गर्दा
अहिले 12सम्मै हो नि त सर।
10 कक्षालाई, 10 कक्षा, 10 कक्षा त हामी
एकछिन एकछिन होइन छात्रवृत्तिमा
दुईवटा प्रोसेसमा गएको छ नि त हामी।
यस्तो छ है फेरि एकछिन हामी मिडियाको अगाडि भन्छौँ 10 कक्षासम्म एकछिन होइन एकछिन
होइन एकछिन सरलाई सक्न दिउँ न, उहाँ होइन बिचमा
होइन मैले
लिमिट
नरोक्नु न, सुरुमा उहाँलाई सक्न दिनु क्या।
सक्छु अनि थपाउँला के, तपाईँले बरु पेपरमा नोट गर्नु नसकिँदैन। हामीले त्यो भनेको हुनाले करिब करिब 20-25वटा विद्यालयकोमा 15%सम्म पनि पुग्यो। हामीले स्कुल लेभलको तपाईँले वेबसाइटमा गोर्खापत्रमा हेर्नुभयो भने हामीले प्रकाशनै गऱ्यौँ विद्यार्थीका नामसहित। त्यसमा हाम्रो प्रत्येक वडाको वडाध्यक्षको संयोजकत्वमा हाम्रो स्रोत व्यक्ति बिनीहरूसहितको टिम थियो। त्यसरी हामीले झन्डै 19,000 जना विद्यार्थीलाई स्कलरसिप दिएको छौँ, त्यति त क्लियर छ हो। अब रह्यो अब त्यो सङ्घीय कानुन कार्यान्वयनको कुरामा हाम्रो यताको कानुन र उता हेर्दा अहिले हामीले राष्ट्रिय परीक्षा बोर्डमा 11 कक्षामा कति परीक्षार्थी छन् हेरेर तय गर्नु पऱ्यो नि त। राष्ट्रिय परीक्षा बोर्डबाट लिएको आधारमा हेर्दाखेरि हाम्रा परीक्षामा सहभागी अहिले गएको 81 सालकै वैशाख जेठमा भएको परीक्षामा सहभागी सङ्ख्याका आधारमा राष्ट्रिय परीक्षा बोर्डबाट रेकर्ड लियौँ। त्यो आधारमा हेर्दाखेरि हाम्रा 2-3वटा स्कुलमा भन्दा 500 नै कट्ने देखिएन परीक्षार्थी, तपाईँहरूले पनि हेर्नुभयो होला।
कहाँको
यो अहिले काठमाडौँको के त्यो
है
होइन नि सर,
एउटा विषयको भन्न खोजेको विषयगत हेर्दा तिनीहरूको के हुन्छ भने साइन्स ए लेभलको छुट्टै भयो।
विषय भने काकाले भन्नु खोज्नु के भने म भनिदिन्छु, एजुकेसन आर्ट्स कमर्स भन्नु खोज्नु भएको काकाले।
होइन मैले होइन एकछिन म टुङ्ग्याउँ, होइन एकछिन हामीले यो होइन लमसममा होइन एकछिन
त्यो विषयमा ऐनले त्यसरी खोलेको छैन नि। एकमुष्ट लमसममा विद्यार्थी सङ्ख्या भने तपाईँको र मेरो डिबेटै त्यो विषयमा भएको भइरहेको छ क्या। तपाईँले यो कुरालाई विषयान्तर गर्नु किन?
होइन एकछिन उहाँलाई सक्न दिनु न, अनि तपाईँले राख्नु क्या।
होइन होइन होइन, एकछिन कि एकछिन पख्नु न।
होइन तपाईँको कुरा
क्लियर गर्न खोजेको।
मेन पोइन्टमा
अब हाम्रो नगरको ऐनलाई र नगरको हाम्रो नियमावलीलाई एकछिन त्यसैको लागि कार्यविधि संशोधन गर्न जनप्रतिनिधिहरूमा हामीले प्रस्ताव लाने हो।
तपाईँहरूको नगरको ऐनै सच्याउनु पर्छ भनेर आइरहेको हामी।
त्यो संशोधन ऐन नियम संशोधन केबाट हुन्छ? हजुर जतिको विज्ञलाई हामीले बोलिरहनु परेन। कार्यपालिकाले प्रस्ताव गर्छ, नगरसभाले पारित गर्छ, त्यो बेला हुने हो। ल यो संशोधन ल्याऊ भन्दा हामीले लाने हो। जुन तपाईँहरूले भन्नुभयो नि 2232 जना वडाध्यक्षज्यू, मेयर उपमेयर सबैलाई दिनुभएको छ तपाईँहरूले विज्ञप्ति, होइन भनौँ न हामी कहाँ पनि त्यो कपी आइसकेको छ।
मेयरले लिनु भएको छैन।
अनि अब तर त्यो संशोधन होइन 18वटा होइन म बोल्दैछु, म एकछिन भन्दैछु।
त्यसमा हाम्रो धेरै सुझावहरू पनि छ, जस्तो उहाँले भनेका सामुदायिक विद्यालयका सुझावको पत्रहरू छन्, हेर्नुभयो कि भएन, पढ्नुभयो कि भएन थाहा छैन कि।
अब तपाईँहरूका सुझावसहित हामीले संशोधन गर्ने, सङ्घीय कानुनसँग नबाजिने गरी जाने। फेरि सङ्घीय कानुनको के भइदियो भने भर्खरै सङ्घीय कानुनको ड्राफ्ट जुन भइरहेको छ फेरि शिक्षा ऐन, त्यसमा पनि त्यो कुराहरू त अलिकति जोडिन्छ नि त। त्यो आइसकेपछि मात्रै हाम्रो संशोधन गर्ने भन्ने कुरा भएर रोकिएको थियो। हाम्रो तपाईँहरूले भने जस्तो प्रस्तावमा हाम्रो निकट भविष्यमा जाला, तर मैले एकछिन म
जोडिएर आउँछ भन्नुको मतलब चेन्ज भएर फेरि त्यो चेन्ज हुन सक्छ भन्ने हो तपाईँको आशय?
त्यही त सङ्घीय कानुनमा आयो भने त फेरि त्यही अनुसार चेन्ज गर्नु परिहाल्यो नि त।
सङ्घीय कानुन त संशोधन भइरहेछ नि त शिक्षा ऐन त।
सङ्घीय कानुनमा मान्नु पऱ्यो नि त हामीले त। अब भर्खरै सङ्घीय कानुन आउँदैछ, अब जारी भइहाल्छ भइहाल्छ भन्ने न्युज आइरहेछ।
विचाराधीन क्याबिनेटले गर्ने हो।
अब हामीले यहाँ प्रस्ताव लगेर प्रस्ताव गरेर पास गर्न खोज्दा खोज्दै त्यो ऐन आयो भने त फेरि त्योसँग रिलेटेड
अब नेक्स्ट इयरको लागि चाहिँ त्यो ऐन आएन भने तपाईँहरू के गर्नुहुन्छ?
हामीले त्यो बनाउनेमा हामी जान्छौँ। त्यो
एक्जिस्टिङसँगै नबाजिने गरी बनाउनुहुन्छ कि अहिलेकै गरी जानुहुन्छ तपाईँ?
होइन, हामी त्यो अहिले हामीले प्रस्ताव गर्दा हाम्रो अहिले महानगरको ऐन अनुसार हामीलाई के हुन्छ भने समिति गठनदेखि लिएर छनौट गर्ने प्रक्रियाहरू छ नि, समिति गठन गर्दा हाम्रो ऐनहरू अनुसार गर्ने, छात्रवृत्तिको रेट चाहिँ अर्कोबाट गर्ने भन्दा बाजिँदो रहेछ कि। त्यो अर्को ऐनले छात्रवृत्ति वितरण समिति यसरी गर्नु भन्ने व्यवस्था गरिदिएन। त्यो फेरि उही स्कुलले बाँड भनेर 15% 20% बाँड्यौँ पनि भन्न सक्छ नि स्कुलले त। हामीले त्यसलाई मानेनौँ कि हामी मार्फतै जानुपर्छ भन्ने मान्यतामा डिबेट स्कुलले, तपाईँले भन्नुभयो स्कुलको परमा, हामी स्कुलको परमा स्कुलले सबभन्दा विरोध गरेको पालिकाहरू कुनै छ भने 753मा तपाईँहरू बुझ्नुहोला, काठमाडौँ महानगरपालिका हो, संस्थागत विद्यालयले बढी विरोध गर्ने, तपाईँहरूलाई थाहा नै छ, तर तपाईँहरूले भन्नुभयो। अब हामीलाई कस्तो भने होइन एकदम हो कि तपाईँहरूले त 753 हेर्नु भएको छ नि, हामी पो एउटामा छौँ त। तर हामीले स्टेसनरी परिसरमा राख्ने, त्यहीँबाट पुस्तक पाठ्यपुस्तकहरू वितरण गर्ने, यी कम्प्लिटली रोक्नुपर्छ भनेर छौँ। जहाँ उजुरी आयो हामीले तत्कालै गएर पनि कारवाही गरेका छौँ होइन। अब तत्कालै हामी स्कुलमा अनुगमन पनि गएका छौँ। यदि कुनै छ भने तपाईँहरूले जानकारी दिनुभयो भने हामी दिन्छौँ। तर के हुँदो रहेछ भने 10-15वटा घर होइन, त्यही
हामी तपाईँहरूलाई सूची नै दिन्छौँ, हामी जहाँ जहाँ गयौँ, जहाँ जहाँ गयौँ,
दिनु न, होइन त्यो त दिनु, दिनु न, हामी त गरिरहेछौँ।
उहाँले भनेको छ नि, हामीसँग त उहाँले कुरा निकाल्नुभएको छ।
कहाँ कहाँ नाम लिइरहेको छ, कहाँ त्यही दिन
स्किल अफ राइटिङको विषयमा पनि हाम्रो धारणा छ क्या,
मेरो आग्रह के हो भने गुरु, मेरो एउटा कुरा यो त सिस्टमले
ठिक छ त, राम्रै हो त त्यो।
बुझ्नु भएन?
रोकिन पर्यो।
त्यसको विषयमा हाम्रा धारणाहरू तपाईँले एकचोटि हेर्नुहोस् क्या, हाम्रो पत्र
कतिपय ठाउँमा कतिले कति कति उजुरी आउनुपर्छ, तपाईँहरूको अनुमान निकाय हुनु पर्यो नि महानगरको।
होइन ठिक छ त, हामी त हेरिरहेको छौँ।
एकछिन है।
त्यो हेर्नुहोस्।
अनुगमनमा सङ्घीय कानुनले स्थानीय तहलाई दियो, स्थानीय तहले हाम्रो ठुलो एरिया भएको हुनाले वडामा वडाध्यक्षको संयोजकत्वमा छ पहिले है हाम्रो।
30-40वटा पालिकाले लागू पनि गर्छ।
अब हजुरले अघि नै भनिसक्नुभयो, हाम्रो राजनीतिक आस्थाका आधारमा विभिन्नबाट हुनुहुन्छ, कार्यपालिकाका सदस्यहरू, वडा सदस्यहरूदेखि लिएर सबै राजनीतिक कर्मीहरू हुनुहुन्छ, विभिन्न आस्थामा तपाईँहरूसँग हुनुहोला, अर्कोमा हुनुहोला, कहीँ हुनुहोला। अब उहाँहरूकै संयोजकत्वमा हाम्रो समिति छ प्रत्येक उसमा। त्यो जुन हाम्रो छात्रवृत्ति वितरणको समिति छ, त्यो समिति पनि उहाँहरूसँगै छ, पुस्तकालय पुस्तकहरू हेर्ने पनि उहाँहरूकै छ। त्यति हुँदाहुँदै पनि महानगरपालिका
सर सुन्नु न, एउटा
उहाँहरू भनेको भन्नु
मैले भनेको मैले टुङ्ग्याउँदै
होइन सुन्नु न, तपाईँले एउटा कुरा कनेक्ट गरौँ, उहाँहरू होइन कि हामीहरू भन्नु न,
उहाँहरू भनेको भने उहाँहरू
हामी
हामी विद्यार्थी सङ्गठनबाट हो सर, हामी स्टेक
भनेको
मैले
होल्डर हो यो विद्यार्थीहरूबाट,
होइन,
मेरो कम्प्लिटै हुन पाएन कि
हामी त्यहाँ बिलङ गर्दैनौँ।
तपाईँको कम्प्लिट हुने कुरा कतै छैन।
मैले भएन होइन, एकछिन सुनिदिनु न।
रामायण भनेर बसेर कम्प्लिट हुन्छ बा, काम गर्नु पर्यो के।
त्यसैमा हाम्रो विद्यार्थी मात्र होइन कि हाम्रो विद्यालय निरीक्षक हाम्रो यहाँको पनि समिति हुनु म कम्प्लिट गर्दै थिएँ कि उहाँहरूको संयोजकत्व, वडाध्यक्षहरूको संयोजकत्व,
ए उहाँहरू भनेको भने वडा अध्यक्षहरू भन्नु हो। उसले के भनेको छ, तपाईँले उहाँहरू भन्नु हामीहरू भन्ने गर्नु उसले, बुझ्नुभयो तपाईँले?
ए होइन होइन, वडाध्यक्षज्यूहरूको संयोजकत्व मैले बुझेँ। अनि हाम्रो विद्यालय निरीक्षक सदस्य, स्रोत शिक्षक पनि सहितको भएर प्रत्येक विद्यालय अनुगमन गर्नुभएको छ।
सदस्य
अहिले पनि वडाध्यक्षहरू व्यस्त हुनुहुन्छ, उहाँहरूले कार्यविभाजन गर्नुभएको छ सदस्यहरूलाई पनि, किनभने उहाँहरूले भ्याउनुहुन्न नि त, अनि उहाँहरूले जिम्मा दिनुभएको छ। तर पनि हाम्रो रेगुलर विद्यालय निरीक्षक र स्रोत शिक्षकहरूले त्यसबाट भएका यो स्कुलले छात्रवृत्ति दिएन, यो स्कुलले कमले नै आयो भनेकोमा उहाँहरू पनि गएर काउन्सिलिङ गर्नुहुन्छ। उहाँहरूले गर्दा भएन, हामीबाट भएको छ, हामीबाट पनि भएन, हामीले अझ हाम्रो माथिल्लो निकायलाई पनि भनेका छौँ। तर अहिले तत्कालै यो उसमा धेरै कुराहरू गरेर राख्न सम्भावना नहोला, हामीले दिउँला है।
ल सर, अब फाइनल,
एकछिन रोकेँ, एकछिन रोकेँ
अब एकछिन है,
अब पिन पोइन्टमा आउँ, पिन पोइन्टमा आउँ।
मैले, एक मिनट मात्र रोक्छु है, एकछिन एकछिन है रोक ठ्याक्कै। एक नम्बर पहिला सुरु हामी अशोक राई पहिला शिक्षा मन्त्री हुनुहुन्थ्यो नि, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समितिले बैठक बस्न अशोक राईसँग पनि गएको छ।
शिक्षा मन्त्री
त्यसपछि देखिएको योभन्दा अगाडि सुमना श्रेष्ठसँग नेपाल विद्यार्थी सङ्घले यी विषयमा, यो धेरै विषयहरूमध्येको एउटा सानो विषय मात्रै मेरो शिक्षा मेरो प्रश्नले उठाएको हुनसक्छ, तर त्यसले चाहिँ कति विद्यार्थी लाभान्वित हुन्छ फरक कुरा हो।
सुमना श्रेष्ठजी
हामी काठमाडौँ महानगरपालिका आजको दिनसम्म आउँदै गर्दा तेस्रो पटक आइसक्यौँ। तपाईँहरूको कुरा के छ भने, भाषा के रहेछ भने वडा अध्यक्षहरूलाई उहाँहरू भन्नुहुँदो रहेछ, होइन हामीहरू
कहाँ भन्नु
तपाईँहरू कुरा डाइभर्ट गर्नुभयो। अहिले मैले भन्दा चाहिँ कुरा डाइभर्ट गरे भन्ने,
होइन होइन हामी बुझिरहेछौँ यो विषयमा,
मैले बिचमै भयो
तपाईँले विषयमा आउनुहोस् न।
होइन यो विषयमा हजुर।
अहिले मैले अर्को कुरा गर्दा डाइभर्ट गरेँ भने तपाईँले अहिले किन डाइभर्ट गरेको कुरा?
होइन, एकछिन एकछिन
अब एउटा कुरा के छ भने ठिक छ, तपाईँ टपिकमै आएको छौँ
तपाईँ पनि आउनुहोस् न टपिकमा।
टपिकभन्दा बाहिर कहाँ गएको देख्नुभयो तपाईँले?
हामी।
विद्यार्थीहरूलाई लिएर आउनु भएको छ, विद्यार्थीहरूको कुरा गर्नु न त।
उहाँको कुरा गरिरहेको छ
विद्यार्थीको कुरा गर्नु न,
तपाईँहरूले किन
तपाईँ
अरू कुरा गर्दै नगर्नु न, तपाईँ
पोलिटिकल गरेर,
के टपिकभन्दा बाहिर गएको
हामी न्याय गर्नु
तपाईँहरूले
देख्नुभयो तपाईँ?
हुन्छ।
पोलिटिकल गरेर राख्नु भएको छ क्या कुरा?
ल
पोलिटिक्स गर्न आयो तपाईँले
विद्यार्थीको बारेमा कुरा
एउटा
बालेन पोलिटिक्स
गर्नुहोस् न।
अन्तिम अनुरोध, एउटा अनुरोध।
गर्न आयो उहाँसँग गर्छु।
अब तपाईँहरू के मात्र भनिदिनुहोस्
तपाईँ
तपाईँले के
भने
नरिसाउनु न, रिसाएर समस्या
पोलिटिक्समा आउनुभएको
तपाईँहरू सुन्नु
होइन,
समाधान हुँदैन
होइन, ठिक छ,
तपाईँहरूले कुरा पोलिटिकल गरेर राख्नु
के
सुन्नु न,
भएको छ क्या, पोलिटिकल
होइन।
यो पोलिटिकल के
नगर्नु न कुरा।
तपाईँ रिसाउनु भयो
सरले यो धेरै
पोलिटिक्सको कुरा
भने
विषयका
आउँदैन,
समस्या
समस्या
कुरा आउँदैन।
नछौँ क्या,
मैले लगाएको छैन।
तपाईँ नरिसाउनुहोस्,
तपाईँले जे गर्छ त्यही मान्नुपर्छ भन्ने छ।
नरिसा छैन, तपाईँहरूले पोलिटिकल गर्नुभयो क्या।
अब काठमाडौँ महानगरबाट
नरिसाउनुहोस्।
उहाँ डिबेट गरिरहेको।
हामी के मात्र सुन्न चाहन्छौँ भने सुन्नु न, हामी काठमाडौँ
हामी तिनचोटि आइसक्यौँ यहाँ, तपाईँ
तपाईँहरू आउनै पर्दैन
सुन्नु
रिसाउनु हुन्छ, हामी रिसाउनु
यता।
न यार,
हामी विद्यार्थीसँग सिधै हामी
पर्ने हो क्या, तपाईँ रिसाउनु भएको छ?
ल यत्रो समय किन गर्नुभयो?
वान टु वान गर्छौँ त।
यत्रो समय किन नगर्नु भएको हजुरहरूले?
के नगराएको?
अहिलेसम्म केही गर्नुभएको छ महानगरमा?
हामीले सबै गराएको छ, हामीले सबै गराएको छौँ।
गरेन।
शान्त हुन्न,
के गरेको छ अहिलेसम्म?
एकछिन एकछिन न
कम्प्लेन आइसकेपछि गरेर हामीले
गरेको भए यसरी विद्यार्थी आउँछन्?
सुन्नु न, काठमाडौँ महानगरपालिकाले अब हामीलाई के मात्र यति भनिदिनुहोस् भने शिक्षा शाखाको हाम्रो तपाईँहरूले अब जस्ता यस्ता विद्यार्थीहरू छन् नि, थुप्रै छन्, अब उहाँहरूलाई चाहिँ न्याय पाउने को
एकछिन
यसरी अब आउँदैनन् भनिदिनुहोस् कि हामी हिँड्यौँ।
लागि तत्काल तपाईँहरू एउटा आज भोलिमा एउटा विज्ञप्ति सबैले, किनभने दसैँ जाँदाखेरि बिचराहरूले आफ्नो पैसा रिफन्ड भयो भने यसो गाडी भाडा तिर्दा अहिले त प्लेनको गाडीको सबको चाहिँ पुरै महँगाइ नछुने छ होइन, त्यो भएर कम्तीमा तपाईँहरूले आज भोलिमा विद्यालयहरूलाई जसको रिफन्ड यस्तो गर्न बाँकी थियो र छात्रवृत्ति पाएर पनि जोबाट शुल्क लिएको थियो तिनको तत्काल फिर्ता गर्नु होला भने एउटा विज्ञप्ति निकाल्न सकिन्छ कि सकिँदैन?
त्यति शब्द बोल्यो हुन्छ काका, हामी हिँड्छौँ कि।
सकिन्छ कि सकिँदैन?
परिपत्र जारी गर्नु पर्यो नि, कहाँ विज्ञप्ति मात्र
त्यसलाई हामीले
त्यो सकिन्छ कि सकिँदैन?
हो।
सकिन्छ, त्यो चाहिँ हामीले गरौँला।
सकिन्छ
मैले यहाँ एकछिन है,
परिपत्र जारी गर्नु पर्यो नि उहाँले, कहाँ विज्ञप्तिको
होइन, भन्नु न।
एकछिन है, सिसिआरसीले मैले त्यही भएर टिप्दै
कुरा हो भने।
हो,
थिएँ कि कम्प्लिट गर्न तपाईँले दिनु भएन।
त्यसको लागि हामीले परिपत्र जारी गर्नुहुन्छ नि।
पिपल्स कलेज
सिसिआरसीले पैसा माग गरेको, पिपल्सले मागेको, धम्काएको भन्नुभएको छ नि,
होइन यस्तो छ अहिले सुन्नु न, यो भाइहरू कुन कलेजबाट आयो भन्ने कुरा होइन कि,
हो,
हाम्रो ध्यान
सबै कलेज सुनाइन्छ।
हाम्रै आइरहेको छ,
उनीहरू सबै पीडित विद्यार्थी पनि हुन सक्छन्
मैले यहाँ पोइन्टमै छु कि
उहाँ भन्दै हुनुहुन्छ तपाईँले विज्ञप्ति जारी गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँको प्रश्न हो, उहाँ
नि, सबैको रिफन्ड गर्नु।
एकछिन एकछिन सुन्नु न, सिसिआरसीले पैसा माग गरेको धम्काएको भन्नुभएको छ नि।
जवाब दिँदै हुनुहुन्छ, दिनुहोस्।
हो।
मैले धम्काउने क्रममा हामी कहाँ आएको विद्यार्थीको हामी अब मिडियाबाट फोटो जाला अरू जाला अरू कुरा होला, तर हामीबाट जाँदैन, यति क्लियर हो। र हामीले यसमा तुरुन्तै हामी टिम पठाएर होइन एकछिन भन्न खोजेको
त्यो तपाईँहरूको कमजोरी होइन, धम्क्याउने पनि तपाईँहरूको कमजोरी।
होइन, भन्न होइन, भन्न के गर्ने भनेर
त। अनि हामीले सिसिआरसी मात्र होइन, तपाईँहरूले अहिले उठाएका पिपल्स क्याम्पस मात्र होइन, अहिले अरू पनि हामीले पठाएका छौँ। फेरि सिसिआरसी लगायतको हाम्रो टिम भोलि नै हामी पठाउँछौँ। भोलि त बिदा भयो
भोलि नै पठाउनुहुन्छ?
हामी
होइन, पर्सि
होइन,
पठाइ नै रहेको छौँ।
पठाउनु।
हामी हिजो अस्ति पनि गइरहेको, हामी पठाइरहेको छौँ।
हामी पठाउँछौँ, पठाइरहेको।
हाम्रो यो अभियान 2-3 महिना चलिरहेको छ,
तर कार्यान्वयन किन भएन कि
होइन, हाम्रो त 2 वर्षदेखि चलिरहेको
सुन्नु
कलेजहरूले
छ।
थाहा छ, 2-3 महिनादेखि हामीसँग किन पीडित
महानगरलाई नमानेको भन्नु पर्यो। हामी त कार्यान्वयन
होइन, हामीसँग
बनिँदैछौँ त?
रिजल्ट हेर्ने हो कि उहाँहरू कलेज जानु गगनबाट।
पनि लडिरहेको छ नि फेरि। हामी नियमनकारी निकाय हो है, हामी सिस्टममा लान्छौँ।
अब
त्यही भएर त हामी यहाँ छौँ।
कम्प्लेन आउँछ, हामी कम्प्लेन आइसकेपछि
हामी लान्छौँ
हामी सुन्नु न, हामीले अनुगमन गऱ्यौँ, खबरदारी गऱ्यौँ, हामीले गर्न सक्नेसम्म गऱ्यौँ नि, तर अन्तिममा हामी कहाँ आयौँ?
हामी गरिरहेको छौँ। ठिक छ त, ठिक छ।
यही महानगर आयौँ, किनभने यो अधिकार त तपाईँहरूसँग हो।
त्यो मैले भनेकै त्यही हो।
तर के हो भने उनीहरू 2-3 महिनाबाट हेर्नु न, आज इक्जाम दिएर फटाफट गाडी चढेर इन्ड्राइभ चढेर
होइन, हरेक
उनीहरू प्रत्येक दिनै पुग्न
धेरै
इन्डिभिजुअल
हामी बुझ्छौँ
কথা भनेर अर्थ
केसेसहरू डिफ्रेन्ट हुन्छ होइन।
कि।
छैन, बाँकी छोटो गरौँ, तपाईँको कुरा
हामीले
अब छोटो
सुन्छौँ क्या,
हरेक केसलाई हामी रिजल्भ गरिरहेछौँ।
हेर्नुहोस् है, अब हामीले अब अर्को के हो भने, जस्तो उहाँ मित्रले, पत्रकार मित्रले एउटा उठाउनु भएको थियो, परीक्षा यो नहुन्जेल रोकिदिनु न भन्नुभएको थियो।
तपाईँ शिक्षा प्रमुख, तपाईँको कुरा सुन्छौँ हामी, सर्टकट गर्नुहोस्।
हामीले बरु अर्को पटक हामीले अहिले बनाएको सुझाव के आइरहेछ हाम्रो भने, बरु एसईको रिजल्ट हुनुभन्दा पहिले हामी फर्म निकालौँ, किनभने कानुनले भर्ना गर्न अधिकार दिएको होला, सङ्घीय कानुनले भर्ना गर्ने अधिकार दिने, रोक्ने को होस् भन्दा त फेरि मिल्दैन नि त। जब तपाईँहरूले कानुनको कार्यान्वयन गर्नुभएको
तपाईँको एक्जाम अगाडि
मैले यही एउटा क्वेसन गरेँ कि सरी,
हामीले परीक्षा पहिले लिइदियौँ भने
एक्जाम अगाडि गरेर सक्यो क्या, त्यो
मैले सरी
त्यति गर्छौँ, हामीले
समाधान मिल्यो
है, मैले एउटा क्वेसन गरेँ।
त्यो गर्छौँ क्या। अब त्यो
त्यो सिस्टम हो, एससीको रिजल्ट आइसकेपछि भर्ना गर्न पाइन्छ, महानगरको स्कलरसिपको इक्जाम ढिलो हुन्छ अथवा पछि भर्ना रहन्छ, रिफन्डको कुरा रह्यो। प्राइभेट कलेज म्याक्सिमम् महानगरको प्राइभेट कलेजले चैत्रमा एससी दिएको अर्को दिन चाहिँ प्रि रजिस्ट्रेसन किन गर्छ? यसको लागि तपाईँहरू किन अनुमान गर्नु भएन? प्रि रजिस्ट्रेसनको नाममा यो कुरा मैले राम्रोसँग बुझेको छु। प्रि रजिस्ट्रेसनको नाममा एससी भएको अर्को दिनबाट प्रि रजिस्ट्रेसन गर्छ, यो गर्नु हुँदैन भने तपाईँहरूले अगाडि चाहिँ परिपत्र जारी गर्नुहोस्। दोस्रो कुरा, अर्को दोस्रो कुरा मैले कलेजभित्रका इन्टरनल कुरामा अनुमान भयो, धन्यवाद तपाईँहरूले अनुमान गर्नुभयो, त्यसको लागि thanks, hardly thanks.
हो।
कार्यान्वयन खै त भएको? महानगर रेगुलर चाहिँ अनुगमन गर्न गएको छ, विद्यार्थीले पैसा रिफन्ड पाएको छैनन्, कलेजले मोनोपोली एकाधिकार हानिरहेको छ, ल्याबको सामानमा कमिसन हानेको छ, ड्रेसमा कमिसन हानेको छ, स्टेसनरीको सामानमा कमिसन हानेको छ, अनि इच एन्ड एभ्री सेक्टरमा आइडी कार्डमा कमिसन हानेको छ, सबैमा कमिसन तन्त्र चलेको छ, लुटतन्त्र चलेको छ।
होइन, मासिक शुल्कको 2 महिनाको भन्दा बढी फी,
होइन, गर्दै नगरेको नभनिदिनु
अनि
सुन्नु न,
होला, किनभने
खै त कार्यान्वयन भएको भन्छ
मासिक शुल्कको 2 महिनाको भन्दा बढी लिन पाइँदैन। एनुअल फीको नाममा 50,000 लुटिरहेछन्।
लुटतन्त्रमा चलिरहेको छ। अनि यसलाई कसरी कार्यान्वयन भएको?
हामीले त्यो पनि गरेका छौँ है,
हामीले रिजल्ट हेर्ने हो, महानगरले कार्यान्वयन गर्यो थाहा छ, तर रिजल्ट हुनु पऱ्यो भन्ने
अनुगमन 2 वर्षदेखि भइरहेछ, 2 वर्षदेखि भइरहेछ।
हामीले गर्दै नगरेको होइन, धेरै विद्यार्थीको हामीले फिर्ता गरिसक्यौँ।
हो।
तर अहिले पनि हाम्रा छायामा भएका हामी कहाँ पनि विद्यार्थीको गुनासो नआएका र आउँदा पनि हामीले गऱ्यौँ रिफन्ड भन्ने, तर विद्यार्थीसँग हामीले फेस टु फेस भेट्न नपाउँदा, जस्तो उदाहरणको निमित्त उहाँ भर्ना भएको कहाँ भन्ने हामीलाई थाहा थिएन नि त। अहिले उदाहरणको निमित्त उहाँ हामीले फिर्ता दिइसक्यो भनेर उनीहरूले भन्यो। हाम्रो टिम जाँदा केएमसीकै उदाहरण दिउँ न होइन, डेटा त भयो।
हजुर, डेटा हेर्नु पऱ्यो सर, त्यो स्टेटमेन्ट पनि हेर्न मिल्यो।
अब तर हामीले होइन हजुरले मैले भनेको कम्प्लिट गर्न दिनु न मेरो सेन्टेन्स। उहाँ हाम्रोमा सहरमा त जानुभएको, उहाँ त्यहाँ भर्ना हुनुभयो, म यहाँ भर्ना भएको त उहाँको आएकै छैन नि त। हामी कहाँ नआइकन हामी अन्तर्यामी त होइन। अब उहाँले म यहाँ भर्ना भएको थिएँ तर म यहाँ छात्रवृत्ति पाएँ भनेर उहाँले त भन्नुभएको छैन।
सर उहाँको त आएको थियो, उहाँकोमा त अन्तर्यामी
होइन, उहाँकोमा
एक वर्ष अगाडि आएको छ
हुनु परेन, कहाँ फिर्ता
भइसकेको छ।
हो,
भइसक्यो?
के भयो
होइन,
होइन,
तपाईँ किन आउनु भएको
फिर्ता भएको छैन
अनि भएकै छैन,
भएको मान्छे?
होला होइन, तर प्रोसेस हुन्छ नि त फिर्ता
उहाँ किन आउनु भएको
उहाँले
गर्ने पनि,
त भयो?
तिर्नु भएको पनि छैन कि
गएको छ अनुगमन।
उहाँ आएको 2 महिना भइसक्यो,
एउटा विद्यार्थी 11मा एकछिन है, एउटा एकछिन
सर, उहाँले तिर्नु भएको पनि छैन,
तपाईँले एकछिन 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 मलाई तपाईँले पैसा तिर्नु भएको छ?
एकछिन एकछिन
पैसा तिर्नु भएको छ, कति तिर्नुभयो?
11को 55।
त्यो रसिद त छैन नि फेरि तपाईँको।
किन नहुनु रहेछ सर?
होइन, हामीलाई के गरेका छन् भन्दाखेरि के अरे,
औ सुन्नु है, जिरो छ कि
मेरो साथीहरूको चाहिँ ठ्याक्क 0 भनेर दिएका छन् उनीहरूले, तर एडमिट कार्ड दिएका छैनन्। एडमिट कार्ड लिन जाँदाखेरि 14-15 हजार बाँकी छ भनेर।
तिमीले कति तिर्यौ त्यति भन।
मैले त 25,000 तिरिसकेको।
ऊ 25,000
हो, त्यो 25,000 तिरेको रसिदसहित हाम्रो विभागमा त्यो पैसा तिरेको त्यो निवेदन आएको छ कि छैन?
एकछिन म भन्छु है सर, एउटा विद्यालयले एकछिन है, तपाईँहरू कस्तो
त्यसले निवेदन हाल्नुभयो।
आइसक्यो
अधर्मी कुरा गरिरहनु भएको छ कि
पैसा तिरेको वाला नि
अधर्मी गरेको छैन कि
निवेदनै आएको
होइन,
मैले नाम पनि मागेको छैन।
तपाईँ सुन्नु न, तपाईँ न्यायसङ्गत कुरा गर्नुहुन्छ कि कानुन सम्मत कुरा गर्नुहुन्छ कि? हामी एउटा पोइन्टमा के एउटा विद्यार्थीले एउटा एकछिन के तपाईँको छोरा छोरी पढ्न जान्छन् होला होइन, तपाईँ हुनु त शिक्षा प्रमुख हुनुहुन्छ, पद छोडिदिनुहोस् होइन, तपाईँको छोराछोरीले एकचोटि भर्ना गर्न जाँदाखेरि मैले भनेन अदालतको न्यायाधीश नाम भन्न मिल्दैन होइन विनोद
रुबिना दिशा
हो।
भाइ, अदालतको न्यायाधीशको छोराको पैसा फिर्ता गरेको छ केएमसी कलेज।
अदालत न्यायाधीशले हामीलाई फोन गर्नुभयो
ल
होइन, नामै भनिदिनुहोस् न के भयो
होइन,
होइन, आवश्यक पऱ्यो भने लिन सक्नुहुन्छ
होइन? ठिक छ,
न्यायाधीशले फोन गर्नुभयो है मलाई,
नामै भनिदिँदा नि हुन्छ।
होइन, न्यायाधीशले फोनै गर्नुभएको छ,
होइन नाम भन्दैन त्यो राइट टु प्राइभेसी छ। न्यायाधीशले फोन गर्नुभयो, के भन्नुभयो, भर्खरै म न्यायाधीशमा मनोनित भएको छु यो जिल्लामा होइन।
यस्तो छ पहुँच।
अब हेर्नुहोस् एउटा सानो समस्या पऱ्यो, तपाईँहरूको अभियान हामीले हेरेका थियौँ, मेरो छोराको यसै यसरी अर्को युनिग्लोबमा नाम निस्केको,
सर्वसाधारणको के हुन्छ भन्ने कुरा प्रश्न सवाल हो हाम्रो
केएमसीमा सुरुमा पैसा लियो 55,000, तर फिर्तै अहिलेसम्म दिएको छैन र साथी ऊ छ, उसको साथी हो त्यो, तिमी
तपाईँहरूले भने अनुसारको कुरा गरे
साथीहरू
र अस्ति सँगै उसमा भेट्यो होइन। अब त्यस्तो छ हेर्नुहोस्
हेर्नुहोस्, हामीले होइन, हामीलाई यता सुन्नुहोस् न, हामीलाई यता आएको हरेक केसको जति पनि केस आएको छ नि पैसाको हरेक केसको हामीले त्यो केस हेरेर स्कुलमा गरेर सबैको पैसा फिर्ता गरेको छ क्या।
अब भनेपछि बुझ्नु न। अब
हो
उहाँको भएन छ, तपाईँको निवेदन के रहेछ फेरि गरिदिनुहोस्, म फोन गरेर तपाईँले दिएको पैसा फिर्ता
हामीले नाम दिन्नौँ तर फलानुको फिर्ता गर्न खोज्छौँ हामी,
एउटा कुरा आग्रह के हो भने हाम्रो
गर्ने प्रोसेस चलाउँछु।
हामी फिर्ता गराउँछौँ।
सबै विद्यार्थी आउनुहोस् सर,
अरू उहाँ बाहेक अरू
होइन
सुन्छ एउटा
सबैको भइसकेको छ क्या।
यस्तो के छ आज एकछिन, अब हामी तपाईँहरूसँग यत्रो डिबेट गरेको कुरा है सर, तपाईँसँग अलिकति चर्काचर्की पनि पऱ्यो।
कुरा,
एउटा कुरो के हो भने आवश्यक छैन तर होइन, तर के बुझ्नुपर्छ
चर्काचर्की परेको छैन।
ठिक छ भइहाल्यो।
भने हाम्रो कुरो के छ नि, हामीले भन्नु खोजेको नि यो भाइले पैसा पाउँछ, त्यो भाइले पैसा पाउनुपर्छ, त्यो भाइले पैसा पाउनुपर्छ भनेर नि महानगरपालिका आउनु पर्दैन। हामी एकछिन है, हामी पत्रकारहरू हुन्छ, हाम्रो यो मुभमेन्टलाई सबभन्दा बढी सहयोग कसैले गरेको छ भने पत्रकारज्यूहरूले गराउनु भएको छ, उहाँहरूलाई हामी विशेष धन्यवाद पनि भन्न चाहन्छौँ।
हामीले 100-150 जनाको फिर्ता भइसकेको छ हाम्रो अभियानले गर्दा।
होइन, एउटा फेरि नि अहिले नै हामी गयो भने 3जनालाई कलेज लिएर गयो भने पैसा तपाईँहरूबाट आउनु पर्दैन, एकैचोटि पैसा फिर्ता दिन्छ। त्यो विषयमा धेरै कुरा पत्र प्रश्न त पाओ नि त, पाओ नि त, यो त उसले भनिरहेको छ नि त। एउटा कुरो के हो भने पत्रकारज्यूहरू कति दिन कलेज गइरहने, हामी कति दिन हिँडिरहने, नेपाल सरकारले के दिएको छ भने एउटा अधिकार, स्कुलसम्मको अनुगमन गर्ने अधिकार कसलाई दिएको छ?
महानगरले सिस्टम बनाउँछ,
महानगरपालिकालाई दियो। काठमाडौँ सम्बन्धित नगरपालिकालाई दिएको।
महानगरले त्यो गरेको छैन त।
काठमाडौँ एकछिन सम्बन्धित नगरपालिका दिएको।
तपाईँले भनेको कुरै बुझिनँ क्या।
तपाईँ होइन, एकछिन तपाईँले बुझ्नुहुन्छ, एकछिन पक्ष्नुहोस् है। कुरो के बुझ्नु पर्यो भन्दाखेरि उहाँहरूले पैसा पाउनको लागि तपाईँहरूलाई लिएर आएर उहाँ पैसा माग्यो भन्न आएन हामी। यो 400-500 मान्छेले त पैसा फिर्ता पनि पाइसके। हामीले भन्नु खोजेको के हो भने हजारौँ मान्छेले पैसा पाउनु पर्नेछ, सबै कलेज स्कुल जाने कुरा हामी पनि रहँदैन एकछिन है, तर एउटा स्टेटमेन्ट हुनु पर्यो क्या, दोहोरो भर्ना लिएको थाहा पाइएमा अनिवार्य तथा निःशुल्क शिक्षा ऐन अनुसार रेगुलेट नभएको आधारमा यति लाख रुपियाँ दण्डित गर्ने हो कि अथवा के दण्डित गर्ने हो कि अथवा यस्तो तरिकाले सिस्टममा गएर यस्ता विद्यार्थीहरू हजारौँ विद्यार्थीहरू अब पीडित हुन नपरोस् र अहिले पीडित भएका विद्यार्थीहरूले पैसा फिर्ता पाउन्, अर्को वर्ष यस्ता विद्यार्थीहरू नआउन् भन्नका लागि तपाईँहरूबाट आएको हो।
महानगर न्याय पाउन्।
यहाँ यो विद्यार्थीको पैसा चाहियो भन्न तपाईँहरूबाट आयो र
मैले अघि तपाईँलाई भनेको पनि त्यही हो क्या।
त्यो कुरा गर्नुहुन्छ।
अब धेरै डिबेट पनि सक्नुभयो, तपाईँ डिसिजन सुनौँ नि त,
ल ठिक छ,
ल भनेपछि सर हाम्रो 1-2 दिनमा एउटा विज्ञप्ति आउँछ होइन त सबैले हेरेर।
विज्ञप्ति आएर पीडितले न्याय पाउनु
त्यस्तो यस्तो क्या,
सक्नुहुन्छ परिपत्र जारी गर्नुहोस्, विज्ञप्ति होइन। तपाईँहरू माथिल्लो निकायमा कुरा पराउनु छ भने माथि तपाईँहरूको पनि सबै राइट छैन होला, महानगर कुरा सुन्नुहोस् है सर, कुरा सुन्छ भने तपाईँ पनि एउटा माथि निकायमा कुरा उठाउने मान्छे हो। हाम्रो सवाल के हो भने यस्ता समस्या सधैँभरि नआइरहन्। महानगरले एउटा कुनै नियम बनाओस्, दाइले भने जस्तै कुरा प्रत्येक कलेजमा अनुगमन जान पाइन्छ, प्रत्येक विद्यार्थी निवेदन हाल्न आउन पाउँछन्, सबै पाउँछन्,
पाउँछन्।
पाउँछ, तर प्रोसिजर कति आउँछन् त?
तर उनीहरूसँग टाइमिङ खै भन्नु खोज्दा राइटले पायो सबैले
होइन,
यहीँबाट भागेर
भ्याउँछन्,
होइन, पाउनु त पाउँछन्, उहाँले
गए दुईजना, सुन्नु न,
राइटले पाउँछ तपाईँ कुरा सुन्नु
पाउँछन् कि पाउँदैन भन्नु
दुईजना
होइन,
होइन।
यही तलबाट भागेर गए
मैले टाइमिङको कुरा गर्दैछु सर, राइट त अधिकार त सबैले पाउँछ भन्नु खोजेको सबै।
होइन त? दुईजना तल आएको गए कि गएन हेर्नु त,
भाइ एकैछिन सुन्नु, म कुरा सिधा एकैछिन
भागेर
डराएर गए दाइ तल हो।
वरदान एकैछिन कुरो सुन्नु न। सबै विद्यार्थीले कतिपयले नथाहा पाए पनि हुन्छन्, हामी महानगरमा मात्र नहेरौँ न, दूरदराज हेरौँ, पूर्वको ताप्लेजुङ हेरौँ, पश्चिमको चाहिँ महाकाली हेरौँ, कतिपय गाउँका विद्यार्थीहरूले आएर महानगरमा जाने यसरी एप्लिकेसन हाल्ने भन्ने कुरा पनि उनीहरूलाई थाहा हुनसक्छ। सबै विद्यार्थीले निवेदन हाल्न सक्छन् भन्ने कुरा पनि छैन। हो, त्यो कुनै पनि विद्यार्थी पीडित नहोस्। अहिले जुन विद्यार्थीको दोहोरो भर्ना लिएको छ त्यो कुरालाई पहिला रिफन्ड गरियोस्।
एनुअल फीको कुरा,
एनुअल फीको कुरालाई अहिलेलाई कार्यान्वयन भयो। आगामी दिनका चरणहरूमा जुन मैले अघि प्रि रजिस्ट्रेसन कुरा यसलाई नोट गर्नु तपाईँहरूले, चैत्रको यासी सिद्धिएको अर्को दिनबाट प्रि रजिस्ट्रेसन गर्छन् यो कलेजहरूले,
एसईको रिजल्ट आउनुभन्दा अगाडि
यही कुरालाई पनि नोट गर्नुहोस्। आगामी दिनमा यसरी प्रत्येक विद्यार्थीले सधैँ आएर तपाईँहरूको अनलाइन क्युआर मार्फत हाम्रो निवेदन एप्लिकेसन गर्न नपरोस्, विद्यार्थीले आएर प्रत्येक पटक हामीलाई नि भन्नु नपरोस्, हामी पनि महानगर आएर भस्गाइरहनु नपरोस्, हामी सिधै कलेज पनि जान सक्थ्यौँ, एकचोटि गयौँ अनुगमन गऱ्यौँ, सिस्टमले तरिकाले जाओस् भन्ने कुरा तपाईँहरू मैले बुझेँ, तपाईँहरूले सिस्टममा दिनुभयो, परिपत्र गर्नुभयो अथवा कागजी रूपमा भयो, तर कार्यान्वयन भएन है। यत्र सबै मिडिया मार्फत पत्रकार साथीहरू मार्फत पनि म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि कलेजमा आग्रह के अरे कार्यान्वयन भएको छैन। अब हो, अब स्ट्रिक्टली महानगरले तपाईँहरूको नियम त हामीले बनाइदिने होइन, माथिल्लो निकायमा कुरा पुर्याउनुहोस्। आगामी दिनका चरणहरूमा कलेजहरूलाई त्यो नगर्दा उसलाई कुनै एउटा मापदण्ड नियम, अब हामीले पनिसमेन्टै गर्नुहोस् भन्न भएन, तर कारवाही गर्ने कुनै एउटा चाहिँ नियम बनाएर परिपत्र जारी गर्नुहोस्, हाम्रो आग्रह यो। अब हाम्रो एउटा अर्को कुरा पनि मैले जोड्न चाहेँ है, तपाईँहरू कर्मचारी हुनुहुन्छ, तपाईँ शिक्षाविद हुनुहुन्छ, उहाँ पनि अर्को कुनै विभाग हुनुहुन्छ होला। नेपाल विद्यार्थी सङ्घ विद्यालयमा पढ्न पाउनुपर्छ भनेर 2004 सालमा जयन्ती संस्कृत आन्दोलनको अगुवा हो। अहिले त अनुगमन गर्ने र अन्य कुरा रह्यो। 2004 सालमा राणा आर्सुको जाने राणा शासनको स्कुल पढ्न पाउनु न खोल्न पाउनु भनेर त्यति बेला आवाज उठाएर स्कुल खोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ भनेर आवाज राख्ने नेपाल विद्यार्थी सङ्घ हो। अर्को कुरा मेयर साहबलाई मैले मिडिया मार्फत के आग्रह गर्न चाहेँ भने, ठिक छ उहाँको 5 वर्ष 10 वर्ष कार्यकाल होला होइन, फेरि आगामी दिनमा पनि त पछि राजनीति गर्नु पर्ला, उहाँ चाहिँ नभेट्ने को जाने राणा शासनसँग हामीले डिबेट गर्ने होइन, त्यो उहाँलाई त भन्नु पाइँदैन।
अब तपाईँ कुरा डाइभर्ट नगर्नु न। होइन, अहिले मैले भन्दाखेरि तपाईँले मलाई कुरा अहिले त म पोलिटिकल अपोइन्टमेन्ट हो, मलाई होइन, अहिले तपाईँहरूले अर्को कुरा गर्ने भनेर मलाई बोल्नु नदिए होइन।
तपाईँको मेयर, तपाईँ कर्मचारी हो कि मेयर साहबको चौकी हो, तपाईँ पर्सनल मान्छे हो? किन मेयर साहबले हामीले आवाज उठाउनु पाउँछ, किन नभेट्नु भएन मेयर साहबले आज? तपाईँलाई मैले सुन्नु गर्न पाइयो भएन, सुन्नु एकाधिकार
अहिलेको कुरामा सुन्नुहोस् न, अहिले कुरा डाइभर्ट नगरौँ भन्ने तपाईँहरूले भने होइन।
भेट्ने उहाँले किन डिबेट गर्नु पर्यो? एकाधिकार हो तपाईँको सर
यो कुरामा
होइन, उहाँ सचिवालय पनि
होइन, उहाँले बोल्ने कुरा होइन कि राजनीति गर्ने उहाँले फन्डमा आउनु पर्यो, विषय कुरा किन नगर्ने?
विषयमा कुरा गर्नुहोस् न, विषयमा कुरा गर्नुहोस् न। तपाईँले अघि विषय अन्तर नगर्ने भने मेयर साहबले सबैलाई भेट्दै हिँड्नुहुन्न नि त।
मेयर साहबले किन भेट्नु भएन आज? हाम्रो योजना मेयर साहबलाई भेट्ने थियो होइन, उहाँको जनताको प्रतिनिधि होइन, नभेट्न पर्ला,
होइन
उहाँले नेवी सङ्घलाई हामी रेकग्नाइजै गर्दैनौँ यो संस्थामा।
उहाँको जनताको प्रतिनिधि होइन। नेविसँग तपाईँहरूका भेट्न आउने हामी समस्या ल्याएर आउने हो, व्यक्ति राजनीति
हो, हामी त्यही त, हामी
होइन,
गर्ने भेट्न आउने
उहाँहरूलाई रेकग्नाइज गर्छौँ, तपाईँहरू
मेयर साहबको पहिले टाइम दिनुभएको भए
तपाईँले
एउटा अगुवाको रूपमा
भेट्नुहुन्थ्यो।
गर्न पर्दैन के, बुझ्नुभयो?
गर्छौँ, हामी संस्थालाई रेकग्नाइज गर्दैनौँ क्या।
ल सुनौ न, बस डाइभर्ट भयो, बस डाइभर्ट भयो।
हजुरहरूले ल भयो।
अब हामी एउटा यो पत्र पढेर तपाईँलाई हस्तान्तरण गर्छौँ, अनि त्यसपछि चाहिँ फेरि हामी चाहिँ यही विषयमा रिपिट गरेर आउनु नपरोस्, अरू पोलिसीका कुराहरूमा आउनु परोस् होइन भनेर
दसैँ तिहारपछि आउँछौँ, फेरि हामी आउनु पर्ला।
यो चाहिँ कडा रूपमा यसलाई चाहिँ कार्यान्वयन होस् भन्ने हाम्रो आग्रह हो।
पढ त यो पढ ल है।